नमस्ते, I'm Vinay Singh Thakuri. हामी धेरै कुरामा अज्ञान बनिरहेका छौँ। हामीले धेरै भगवानहरूको पूजा आराधना गर्छौँ या भगवानप्रति आस्था छ भन्छौँ या हाम्रो धर्मप्रतिको आस्था छ भन्छौँ या हामीले हेर्दै पनि आइरहेको छौँ नारा गरिरहेको भगवानप्रतिको या धर्मप्रतिको नारा लगाइरहेका छौँ, सबै कुरा हेर्दै आइरहेका छौँ। यसको बावजुद पनि हाम्रो मन मस्तिष्कभित्र राइट काइन्ड अफ किन थट आउँदैन त? हामी जसरी पूजा आराधना गर्छौँ या आस्था हुन्छ भगवानप्रति कि भगवान यो भगवान यो हो, यो भगवान यो हो, आस्था हुनुपर्छ, यो धर्म बेटर भनिरहँदा हामीमा सद्बुद्धि कहिले आउने त? हामी त नाराबाजी पनि गर्छौँ, धर्मको नाममा लडाइँ पनि गर्छौँ, युद्ध पनि गरिरहेका छौँ, प्रोटेस्टहरू पनि गरिरहेका छौँ, तर हाम्रो भित्र राइट टाइप अफ ब्रेन किन भइदिएको छैन, किन सद्बुद्धि आएको छैन, किन थट आउँदैन त्यस्तो? हामीले भगवान त भन्छौँ, धर्म त भन्छौँ, तर माग्छौँ के त हामीले? चाहे प्रोटेस्टबाट मागौँ, चाहे तपाईँभित्र आस्था छ कुनै भगवान्प्रति, त्यो मन्दिरमा जाँदा तपाईँले के माग्नुहुन्छ त? सोचेर एकछिन विचार गर्नुहोस् त, तपाईँ के माग्नुहुन्छ? या माग्नु नै पर्यो भने के माग्ने त? यसको विषय हो मैले कुरा गर्ने भनेको। यदि तपाईँ धर्मसँग रिलेट गर्नुहुन्छ आफूलाई, या धार्मिक व्यक्ति हुँ या यो धर्म मान्नुपर्छ भन्ने व्यक्ति हुनुहुन्छ भने, या तपाईँ यो भगवान् मान्नुहुन्छ भन्नुहुन्छ भने माग्नुपर्ने के त भगवान्सँग? तपाईँ मन्दिर जानुहुन्छ या आफ्नै घरमा पूजा आराधना गर्नुहुन्छ, के माग्नुहुन्छ त? तपाईँ धन सम्पत्ति के के माग्नुहुन्छ? तपाईँको थट, तपाईँको परिस्थिति अनुसार तपाईँले माग्नुहुन्छ भगवान्सँग। तपाईँ जुन परिस्थितिमा तपाईँ बिरामी हुनुहुन्छ, जुन परिस्थितिमा तपाईँलाई असहजता भइरहेको छ, तपाईँसँग जे छैन अहिले, जुन परिस्थिति तपाईँलाई झकझक्याइरहेको छ असफलताले, त्यसको अकर्डिङ तपाईँले भगवान्सँग माग्नुहुन्छ। एक्ज्याक्टली भगवान्ले दिने त होइन। हामीले माग्न त माग्छौँ नि, मसँग यो परिस्थिति आयो, मसँग अहिले मलाई यो दियोस् भन्छौँ, तर हुनुपर्ने के, माग्नुपर्ने के, सबैको ब्रेनमा फिट हुनुपर्ने, सबैले बुझ्नुपर्ने कुरा के भन्दाखेरि तपाईँ जुन धर्म मानिराख्नु भएको छ या जुन भगवान मानिराख्नु भएको छ, त्यो भगवान्प्रतिको आस्थालाई माग्नुपर्ने के भन्दा जब तपाईँ पूजा आराधना गर्नुहुन्छ, मन्दिर जानुहुन्छ, माग्नुहोस् के भन्दाखेरि त्यो जुन भगवान्सँग तपाईँ रिलेट गर्नुहुन्छ आफूलाई, त्यो भगवान्को तपाईँले व्यवहार आफ्नो लाइफमा उतार्ने हो। तपाईँ राम भगवान्लाई माग्नुहुन्छ भनेपछि तपाईँ राम जस्तो बनेर देखाउनुहोस् व्यवहारमा। तपाईँ आफ्नो मन मस्तिष्कमा त्यही किसिमको व्यवहार बाहिर देखाउनुहोस्। लोभ लालच त्यागी बन्न सक्नुहुन्छ त? राम भगवान्को नारा त लगाउँछौँ हामी, जय श्री राम त भन्छौँ, तर ठ्याक्कै भगवान् राम कृष्ण रामको जस्तो हामीले व्यवहार गर्छौँ, ठ्याक्कै त्यहीको अपोजिटमा गरिरहेका हुन्छौँ। र हामीले भन्छौँ अझ म यो धर्मको व्यक्ति, यो भगवान्लाई मान्छौँ भन्छौँ। हामीले हुनुपर्ने के, तपाईँ जुन भगवान्लाई मान्नुहुन्छ त्यो भगवान्को तपाईँले वेमा पाथमा हिँड्ने हो, त्योबाट माग्ने होइन, माग्दैमा पाउने चिज होइन। त्यसको पाथमा हिँडेर तपाईँ त्यही पाथमा हिँड्नुभयो भने तपाईँले गर्ने कार्यमा तपाईँले जे सोचिराख्नु भएको छ, जे भइरहेको त्यसमा पोजिटिभिटी बढी आउने सम्भावना हुने हो। तपाईँको आस्था विश्वास त्यहाँबाट बढ्ने हो, न कि केही माग्नुहुन्छ र तपाईँलाई फुलफिल होला भन्ने आश नगर्नुहोस्। तपाईँ कृष्णलाई मान्नुहुन्छ भने कृष्णको जस्तो व्यवहार बनाउनुहोस् आफूलाई, कूटनीतिकमा महाज्ञ बन्नुहोस्, चतुर बन्नुहोस्, आइडिया बनाउनुहोस्, सबैलाई सद्भाव नबिग्रिने आइडिया बनाउनुहोस्, पिस हुनुहोस्। तपाईँ राम मान्नुहोस् या कृष्ण मान्नुहोस् या गौतम बुद्ध भनौँ, हामी बर्थ प्लेस is नेपालको गौतम जन्मेको हो भन्छौँ। हामी धेरै कुरा भनिरहेका छौँ गौतम बुद्ध नेपालमा जन्मेका हुन्, हुन् त, तर त्यही किसिमको व्यवहार गर्न सक्नुभएको छ त? पिस छ त तपाईँको भित्रमा? तपाईँ त्यागी बन्न सक्नुभएको छ गौतम बुद्धको जस्तो? सद्बुद्धि आयो त? कोही राइट टाइप अफ क्वेसन गर्ने बुद्धि आयो त? त्यो त छैन। त्यहीको जस्ट अपोजिटमा हिँडिरहेका छौँ हामी। अहङ्कार छ हामीमा, हाम्रो लोभ लालच छ, हो, हुनु स्वाभाविक कुरा हो, नहुनु भन्न खोजेको होइन, हुनु स्वाभाविक कुरा हो हुमन बिङमा। तर त्यही कुरालाई तपाईँले कसरी व्यवहारमा उतार्ने त? तपाईँ म भगवान् गौतम बुद्धको पाथमा हिँड्छु भनौँ, उनीहरूको व्यवहार आफ्नो लाइफमा उतार्नुहोस्, न कि केही माग्ने हो उनीहरूसँग, माग्ने होइन। मागेर कुनै पनि चिज पाउँदैन यहाँ। उनीहरूको जुनसुकै तपाईँको टप, तपाईँको आइडल कुनै पनि गुरु हुनुहुन्छ, उहाँहरूबाट केही कुरा लिने सिक्ने मात्रै हो, माग्ने होइन। भगवान्सँग या धर्मसँग केही माग्नुभयो भने त्यो डिजास्टर हुन्छ। तपाईँ आफ्नो डिजायरलाई अझ स्ट्रङ बनाउनुहुन्छ, लोभ लालच अझ बढ्छ, त्यहाँ हिंसा युद्ध बढी हुने हो। हामीले कुनै पनि चिजमा भगवान्सँग धर्मसँग भनौँ, हामी धर्म जोगाउने होइन, धर्मको पर्टिकुलर चिन्नु, धर्मलाई कसरी व्यवहारमा उतार्न सकिन्छ त, धर्मको एक्चुअली मिनिङ के हो त, त्यसले हाम्रो लाइफ छरछिमेकमा कसरी सहजता आउँछ भन्नेतिर लाग्ने हो, न कि तपाईँ यो धर्म राइट यो रङ भन्ने होइन। आजदेखि तपाईँ पिस भएर सुन्नुहोस्, जुनसुकै आस्थासँग तपाईँ सम्बन्धित हुनुहुन्छ त्यो आस्थालाई फलो गर्ने हो, उनीहरूको पाथमा हिँड्ने हो। र साथसाथै तपाईँले क्वेसन पनि गर्न सक्नुपर्छ। चाहे जुनसुकै भगवान्लाई मान्नुहोस्, मन्दिरमा जानुहोस्, क्वेसनिङ गर्न सक्नुपर्छ। यही नै हो तपाईँको ब्रेन ग्रो भइरहेछ भन्ने कुरा। तपाईँ कुनै भगवान्प्रति मान्नुहुन्छ, उहाँले केही भन्नुभएको पर्टिकुलर चिज छ भने त्यसमा पनि क्वेसन गर्न सिक्नुहोस्। जब त्यसमा पनि तपाईँले क्वेसनिङ गर्न सक्नुहुन्छ, त्यहाँबाट अझ राइट टाइप अफ थट आउने, तपाईँमा राइट टाइप अफ विचार आउने हो। सबैलाई मिलेर कसरी अगाडि बढ्ने भन्ने कुरा विचार आउने हो। Right? Thank you so much.